안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। आज चाहिँ मैले युनिट वाइज क्वेसनहरू नभएर तपाईहरुको लागि नयाँ एडभान्स बुकको लेसन 1 देखि 15 सम्म सोध्न सकिने सम्भावित अहुई क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी नयाँ एडभान्स बुकको लेसन 1 देखि 15 सम्मको प्रत्येक छङ्बो र मुनुवाबाट तयार पारेका अहुईहरू प्र्याक्टिस गर्नेछौँ। त्यसको लागि विद्यार्थी साथीहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हेरिसकेपछि के कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै ढिला नगरी आजको क्लास सुरु गरौँ। ल, आज चाहिँ हामी युनिट 1 to 15 भनेको छ, पार्ट 1 होइन पार्ट 2 मा छौँ। आज सोध्न सकिने महत्त्वपूर्ण अहुई भनेको छ। आज हामी 25वटा अहुई क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। थाउम सल्मेङी आलमाजुन अहुइरोल खुरुसिप्सियो भनेको छ। वर्णन गरेको अहुई चाहिँ छान्नु, के को बारेमा, कुन शब्दको बारेमा, कुन वर्ड अथवा कुन वाक्यको बारेमा वर्णन गरेको छ त्यसलाई चाहिँ छान्नुपर्ने हुन्छ है। ल साथीहरू, अब चाहिँ तपाईले क्वेसनहरू पढेर मैले उत्तर दिनुभन्दा अगाडि तपाईहरूले नै उत्तर दिइसक्नुपर्ने हुन्छ, किनभने त्यसो गर्दा तपाईहरूलाई प्र्याक्टिस पनि हुने र कन्फिडेन्स लेभल बढ्ने भएको कारणले मनमै राखेर होइन कमेन्ट मार्फत चाहिँ आफ्नो उत्तरहरू अथवा आफ्नो एन्सरहरू प्रदर्शन गरौँ है। ल, 1 नम्बरमा हेरौँ। ल, 1 नम्बरमा कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। यहाँनिर खेङछाल भनेको छ, अनि यहाँनिर खेङछाल ग्वान भनेको छ, अनि सोबाङ स भनेको छ र अर्को 4 नम्बरमा सोबाङ ग्वान। ल, के को बारेमा मेन फोकस गरेको छ त्यसलाई चाहिँ छानौँ है। अझै हिजो सिनोरुल उइबान हानुन भनेको ट्राफिक, सिनोरुल उइबान हादा भनेको ट्राफिक नियम उल्लङ्घन गर्नु। अझै सिनोरुल उइबान हानुन भनेको ट्राफिक नियमहरू उल्लङ्घन गर्नु। उइबान हादा र अर्को के छ अगिदा, उइबान हादा र अगिदा भनेको उल्लङ्घन गर्ने। सारामिना मान्छे अथवा मुलगनुल भनेको सामानहरू, अनि हुमछिदा भनेको चोरी गर्नु, चोरी गर्नु अथवा चोरलाई चाहिँ थोदोक भन्छ, थोदोक भनेको चोर भयो। अनि चोरले जो चोर छ नि त्यसलाई के भन्छ, हुमछिदा भन्छ। हिजो ट्राफिक नियमहरू उल्लङ्घन गर्ने अथवा सामानहरू हुमछिनु भनेको चोर्ने। सारामुल भनेको मान्छेलाई छाबा सुम्निँदा समाते भनेपछि कसले समात्यो, को केसँग रिलेटिभ छ भन्दाखेरि यहाँनिर खेङछाल भनेको प्रहरी कार्यालय भयो होइन, खेङछाल ग्वान भनेको प्रहरी अधिकृत भयो। सोबाङ स र सोबाङ ग्वान मिल्ने कुरा भएन। खेङछाल स प्रहरी कार्यालयले भन्नुभन्दा पनि प्रहरी व्यक्तिले समात्ने हो नि त, व्यक्तिले समातेर चाहिँ कहाँ लाने हो, खेङछालसमा लाने हो। यसको खेङछाल स नभएर के लगाउने, खेङछाल ग्वान प्रहरी अधिकृत लगाउने है। हिजो चाहिँ ट्राफिक नियमहरू उल्लङ्घन गर्ने मान्छेलाई अथवा सामानहरू जो चोरी गरिरहेको छ त्यो मान्छेलाई समाते भनेपछि कुन पेसाको बारेमा वर्णन गरेको भन्दा खेङछाल ग्वान भन्नु पर्यो नि त होइन। ल, 2 नम्बर, नालसिगा छोल्ते मादा, मौसम चाहिँ राम्रो हुने बेलामा अथवा प्रत्येक राम्रो हुने बेलामा फेरुल थागो पानी जहाजमा चढेर मन फादादो, मल्दाबाट मन फादादो भनेको टाढाको समुद्रमा पनि नागा निस्केर, फे भनेको पानी जहाजमा छिबदुङ भनेको माछा लट्ठाउनको लागि प्रयोग गरिने लाइट हो, बत्ती हो होइन। माछा मार्ने बत्तीलाई के भन्छ, छिबदुङ। अब त्यो पानी जहाजमा छिबदुङ भनेको माछा लट्ठ्याउने बत्ती चाहिँ खल्को भनेको झुन्ड्याएर मूल खोगिरोल छाप सुम्निँदा माछा चाहिँ समाते भनेपछि के को बारेमा वर्णन गरेको छ। नोङमिन छङमिन भनेको कृषक भयो होइन, नोङबु पनि भन्छ। नोङमिन छङमिन र नोङबु भनेको कृषक। अओङ भनेको छ, अओङ र अबु भनेको के रहेछ, माझी। अनि सावन भनेको कर्मचारी भयो। अनि थेमोग र मोक्सु भनेको के रहेछ, सिकर्मी। थेमोग र मोक्सु भनेको सिकर्मी है। अब प्रत्येक मौसम राम्रो हुने बेलामा पानी जहाजमा चढेर टाढा टाढा समुद्रमा निस्किने र पानी जहाजमा बत्ती लगाएर माछाहरू समात्ने भनेपछि अओङ भयो। कहिलेकाहीँ अओङ भनेर आउला, अओङ नआयो भने अबु भनेर पनि आउन सक्छ। 3 नम्बर, अब के भनेको छ हेरौँ है। हानगुकेसनुन कोरियामा चाहिँ नाइगा मानगना उमेर धेरै अथवा छिउइगा नोफुन सारामेगे। छिउई भनेको पद भयो भने त, छिउई भनेको पद भयो, छिउई मात्र नभएर छिकछेक पद अथवा जिम्मेवारी भन्ने हुन्छ। अनि छिक्कु भनेको पनि के भयो, छिक्कु भनेको पनि पद भयो हैन, सबै के भयो, पद भयो हैन। अनि छिउइगा नोफुन सारामेगे भनेको पद उच्च भएको मान्छेलाई के भन्ने अरे, आन्नेङ आसेयो वा आन्नेङ हासिमनिका, नमस्कार नमस्ते भनेको हो नि त। रागो भनेर इन्सा हाम्य अभिवादन गर्दै खोगेरुल सुगिगना भनेको टाउकोलाई झुकाउने अथवा हरिरुल खुपिनुन भनेको कम्मर झुकाउने। छे सु छरुल सायुङ हाम्निदा, छे सु छ भनेको सङ्केत अथवा इसारा, सङ्केत अथवा इसारालाई के भन्छ अरे, छे सु छरुल सायुङ हाम्निदा सङ्केत अथवा इसारा प्रयोग गरिन्छ। अब कोरियामा आफूभन्दा ठुलो मान्छेलाई अथवा पद उच्च भएको मान्छेलाई आन्नेङ हाँस्यो वा अथवा आन्नेङ हाँस्यौनिका रागो इन्सा हाम्य भनेर अभिवादन गर्दै के गरेर खोगेरुल सुगिगना भनेको कपालहरू झुकाउने अथवा हरिरुल खोपिनुन भनेको कम्मरहरू झुकाउने। अनि छेसु छ भनेको इसारा चाहिँ के गर्छन् अरे, सङ्केत अथवा इसारा प्रयोग गर्छन् भनेको छ। के को बारेमा मेन फोकस गरेको छ? आक्सो हानुन फाङबब हात मिलाउने तरिका, हात कसरी मिलाउने त्यसको बारेमा वर्णन गरेको छ कि इन्सा एजल भनेको अभिवादन गर्ने शिष्टाचारको बारेमा वर्णन गरेको छ कि हरिनुन खुप्पिनुन फाङबब भनेको कम्मर कति झुकाउने, झुकाउने तरिका के हो, कसरी झुकाउने, कति डिग्रीसम्म झुकाउने त्यसको बारेमा वर्णन गरेको छ कि अनि खोगेरुल सुगिनुन फाङबब भनेको कपालहरू झुकाउने अथवा टाउको निहुराउने झुकाउने तरिका हो। के को बारेमा मेन फोकस गरिएको छ भने इन्सा एजल भनेको अभिवादन कसरी इन्सा गर्ने त्यो शिष्टाचारको बारेमा वर्णन गरिएको छ। 4 नम्बर, छासिन फोदा नाइगना, आफूभन्दा छासिन फोदा नाइगा अथवा नाइगना अथवा अरिगना भनेको छ। यहाँनिर अलिकति बिग्रिएको छ हैन, यहाँनिर छासिन फोदा नाइगा अरिगना बनाइदिनुहोस् त। नाइगा छासिन फोदा नाइगा अरिगना भनेर बनाइदिनुहोस्। छासिन फोदा नाइगा अरिगना आफूभन्दा उमेर सानो अथवा छिनान सारामेगे घनिष्ठ मान्छेलाई आन्नेङ, आन्नेङ भनेको हाई इरागो भनेर मार हाम्य भन्दै हान्सोनुल भनेको एक हात चाहिँ, हान्सोनुल भनेको के रहेछ, एक हात चाहिँ खाब्येप्के भनेको हलुका थुलगना उचाउने अथवा हुन्दुर भनेको हल्लाएर फानगाउम भनेको खुसीलाई चाहिँ नाथा नेम्निदा जनाउँछ भनेको छ। अब आफूभन्दा उमेर कम भएको घनिष्ठ मान्छे छ भने त्यसलाई चाहिँ आन्नेङ हाँस्यौ नभनेर के भनेर अभिवादन गरिन्छ अरे, आन्नेङ इरागो मार हाम्य आन्नेङ भनेर भनिन्छ भने हान्सोनुरो भनेको एक हातलाई चाहिँ खाब्येप्के भनेको हलुका हुने गरी थुलगना उचाल्ने अथवा हुन्दुर भनेको हल्लाएर फानगाप्ता भनेको खुसी हुने मनलाई चाहिँ नाथा निम्निदा जनाउँछ भनेको छ। भनेपछि के को बारेमा मेन फोकस गरेको छ? सनबेउई इन्साएजल भनेको छ सिनियरको अभिवादन अथवा सिनियरलाई अभिवादन गर्ने शिष्टाचार हो कि हुबेउई इन्साएजल भनेको जुनियरको इन्साएजल अथवा जुनियरलाई गर्ने अभिवादनको शिष्टाचार हो कि अनि साङसाउई इन्साएजल भनेको छ तल, साङसा भनेको पनि सिनियरको अभिवादन गर्ने शिष्टाचार भयो, खाजोको इन्साएजल भनेको परिवारको अभिवादन गर्ने शिष्टाचार। अब के भनेको छ यहाँनिर, के बुझ्नु पर्यो यहाँनिर? अरिगना र छिनान भनेपछि साङसा र सन्बे चाहिँ मिल्ने कुरा भएन हैन, यहाँनिर खाजोक पनि मिल्ने कुरा भएन। अब घनिष्ठ छ आफूभन्दा उमेर कम भएको मान्छेलाई अभिवादन गर्ने भनेको आन्नेङ भनेर भनिन्छ, जसलाई हुबेउई इन्साएजल जुनियरको अथवा घनिष्ठ अथवा जुनियरको अभिवादन गर्ने शिष्टाचार भन्नु पर्यो नि त हैन। ल यसको एन्सर 2 भयो। 4 नम्बर, ल 4 नम्बर हेर्नु के भनेको छ, थाल्लेक भनेको क्यालेन्डर, थाल्लेक भनेको क्यालेन्डर, सिग्गे भनेको घडी, छेक भनेको किताब, छिदो भनेको म्याप नक्सा।
सेहेगा सिजाक दुईमे नयाँ वर्ष सुरु भयो भने खुस सुच्चावा हामके छागुन सुच्चारो ठुलो अक्षर सँगसँगै छागुन सुच्चा भनेको सानो अक्षरको नाल्चागा मिति चाहिँ छग्गे इन्नुन लेखिएको गसुल चिजलाई खरथुगो भनेको झुन्ड्याइ राखेर सेरौन भनेको नयाँ वर्षको खेवेगुल सेउम्निदा योजना बनाइन्छ भनेपछि अब नयाँ वर्ष सुरु भयो भने ठुलो अक्षर र सानो अक्षर लेखेको मिति लेखिएको एउटा कुरा हुन्छ अथवा एउटा चिज हो, त्यसलाई चाहिँ झुन्ड्याएर नयाँ वर्षको योजना बनाइन्छ भनेपछि जो ठुलो अक्षर र सानो अक्षर लेखिएको मिति हुन्छ त्यसलाई थालले घिराएको हामीदा क्यालेन्डर भनेर भनिन्छ। सिके घडी भन्ने कुरा भएन, छेक पनि मिलेन, छिदो म्याप पनि मिलेन। 5 नम्बर चेन्ज भएको छैन हैन। 6 नम्बर हेरौँ। ल ख्वाङ्गो भनेको छ, छन्दान्जी भनेको छ, खुप्फुन भनेको छ अनि साङ्जा भनेको छ हैन। ल हेरौँ त के भनेको छ। माथु यस माटबाट नानु अ जुनुन गसी बाँडेर दिने कुरा दिने चिज चाहिँ अथवा दिने चिज थोङेङ भनेको मार्फत, थोङे अथवा थोङेङ भनेको मार्फत, हारिन साङफुङ भनेको छुट, हारिन भनेको छुट, साङफुङ भनेको सामान मित तथा हारिन खुमेक भनेको छुट रकम, छु छन् भनेको सिफारिस, साङफुङ भनेको सामान थुङ आदि, हारिन हिंसा भनेको छुट उत्सव इभेन्टको थ्यान बारेमा पनि छङबोरुल अदल सोय सुम्निदा जानकारी प्राप्त गर्न सकिन्छ भनेको छ। अब माटबाट जो बाँडेर दिन्छ अरे त्यो दिने बाँडेर दिएको चिज मार्फत चाहिँ हारिन साङफुक कति छुट चाहिँ सामानको छुट कति छ, अनि हारिन खुमेक भनेको रकम त छुट गरेको रकम कति हो, अनि सिफारिस गरेको खाना कुन हो, सामानहरू कुन हो, अथवा हारिन हिंसा भनेको त्यो छुट हुने उत्सव इभेन्ट चाहिँ कहिले छ त्यसको बारेमा जानकारी लिन अथवा प्राप्त गर्न सकिन्छ भनेपछि ख्वाङ्गो भन्ने कुरा मिलेन, खुप्फोन मिल्ने कुरा भएन, साङ्जा मिलेन। यो चाहिँ छन्दान्जी, यो चाहिँ माटबाट दिने एउटा ब्रोकर टाइपको हुन्छ हैन। ब्रोकर टाइप भन्नाले यसलाई के भन्ने भने मूल्य बुक भनेर पढ्दा पनि हुन्छ, एउटा बुक जस्तो हुन्छ, त्यसलाई चाहिँ छन्दान्जी भनेर भनिन्छ है। आफ्नो विज्ञापनको लागि दिने एउटा पत्र हुन्छ नि त, त्यसलाई छन्दान्जी हुन्छ अथवा छन्दान्जी भनिन्छ भनेर बुझ्दा पनि भयो। ल 7 नम्बर। अब 1 नम्बर अप्सनले के भन्छ, अनलाइन सोपिङ मल भनेको सपिङ मलको छाङजम भनेको छ, अनि अनलाइन सपिङ मलको थान्जम भनेको छ भने अनलाइन सपिङ मल ह्वारिन भनेको छ भने अनलाइन सपिङ मल हिंसा भनेको छ। ल कति लगाउनुहुन्छ? अनलाइन सपिङ मल थोङे अनलाइन सपिङ मल मार्फत थुक्चङ भनेको विशेष साङफुमुल सामानलाई सागे सस्तो हुने गरी खुमेआगना खरिद गर्ने, छुगा हारिन भनेको थप छुट पनि फादोल सोही सुम्निदा प्राप्त गर्न सकिन्छ भनेको छ। ल अब हारिन भनेको छुटको कुरा गरेको छ र छैन नि हैन। यहाँनिर हेर्नुहोस् त, अनलाइन सपिङ मल थोङे थुक्जङ साङफुङ भनेको विशेष सामानहरू सागे खुमे आगना सस्तो खरिद गर्ने, अनि छुगा हारिन भनेको थप रकम प्राप्त गर्न सकिन्छ भन्ने बित्तिकै अब अनलाइन सपिङ मलको हारिन छुट चाहिँ कति हो त्यसको बारेमा वर्णन गरेको छैन। इभेन्ट हिंसा भनेको के हो, उत्सवहरूको बारेमा पनि होइन, थान्जम भनेको बेफाइदा पनि मिलेन भने अनलाइन सपिङ मलको छाङ सम्पूर्ण कुराहरू फाइदाभित्र परे के। अब त्यो अनलाइन सपिङ मलको फाइदा चाहिँ के हो भने विशेष सामानहरू सस्तोमा खरिद गर्न सकिन्छ त्यहाँबाट, अनि थप हारिन पनि प्राप्त गर्न सकिन्छ भने अनलाइन सपिङ मलको के भयो, छाङजम भनेको फाइदा। छङदावन इल्बन इम्निदा। ल।
यहाँनिर हारिन देख्ने बित्तिकै अनलाइन सपिङ मलको हारिन छुटकै बारेमा पूर्ण कति छुट दिने त्यो होइन, त्यसको फाइदा चाहिँ अनलाइन सपिङ मलको फाइदा के हो भने सस्तोसँग सामान किन्न सकिन्छ त्यहाँबाट, अनि थप हारिन भनेको थप छुट पनि प्राप्त गर्न सकिन्छ भनेपछि त्यसको फाइदाको बारेमा वर्णन गरेको छ कि। ल बुझ्नुभयो नि होइन, अनलाइन सपिङ मलबाट प्राप्त गर्न सकिने छाङजम भनेको के रहेछ, फाइदाको बारेमा वर्णन गरेको छ। 8 नम्बर छङसोगी भनेको छ, अनि एयाखन भनेको छ, अनि छन्जारेन्जी भनेको छ, अनि नानबाङ्गी भनेको छ हैन। अब एरुमछल ग्रीष्म ऋतुमा थौइगा भनेको गर्मी सिमाल्टे कडा हुने बेलामा, छिबे भनेको घरमा छन्जा साङ्गा अप्सुमेन इलेक्ट्रोनिक सामान छैन भने फुलफेन हाल्सु सुम्निदा असहज हुन सक्छ। अब इलेक्ट्रोनिक सामान चाहिँ हुनैपर्छ, त्यो सामान छैन भने असहज हुनुपर्छ। अब कुन सामानको बारेमा, मानुन सारामदुरी धेरै मान्छेहरूले सियोनान फारामुल उये शीतल हावाको लागि, चिसो हावाको लागि यी छेफुमुल यो सामानलाई चाहिँ सल्छी हाम्निदा जडान गरिएको हुन्छ भनेपछि अब छन्जासाङ्गा भनेको इलेक्ट्रोनिक सामान छैन भने असहज नै भइहाल्छ। तर त्यो इलेक्ट्रोनिक सामानको नाम चाहिँ के रहेछ भने, के गर्ने रहेछ, त्यसको काम चाहिँ के रहेछ भने सियोनान फारामुल उये भनेको शीतल हावाका लागि, चिसो हावाका लागि धेरै मान्छेहरू चाहिँ सल्छी हाम्दा जडान गर्छन् भनेपछि चिसो हावाका लागि जडान गर्ने भनेको एयखन एसी भयो। छङसोकी भ्याकुम क्लिनर भएन, छन्जारेन्ची माइक्रोवेभ भन्छ हैन, जसलाई खाना तताउनका लागि प्रयोग गरिने मेसिन हो। नानबाङ्गी भनेको तातो कोठा भइहाल्यो हैन। छङदावन इवन इम्निदा। 9 नम्बर ल योक्सिल भनेको छ, छिमसिल भनेको छ, छुबाङ भनेको छ, खसिल भनेको छ हैन। छिबेस घरमा खाजोकदुरी हाम्के घरमा परिवारहरू सँगै सिगानुल फोनेनुन समय बिताउने खोङ्गान भनेको ठाउँ चाहिँ अथवा खोङ्गानुल माराम्दा ठाउँलाई जनाउँछ अरे। यगिएस यो ठाउँमा चाहिँ सारामदुरी मान्छेहरू थिबिरुल फोगना टिभी हेर्ने, सिनमुनुल इल्को भनेको टिभी हेर्ने अथवा सिनमुनुल इल्को भनेको पत्रिका पढेर इयागिरुल नानुनुन खेङ्गुगा मान्सुम्निदा कुराकानी बाँड्ने अवस्था पनि धेरै हुन्छ। अब घरमा परिवारहरू सबैजना बसेर समय बिताउने, एउटै ठाउँमा बिताउने, समय बिताउने कुरा हो अरे, कुरा समय बिताउने ठाउँलाई जनाउँछ। खोङ्गान भनेको के हो, ठाउँ। अनि त्यो ठाउँमा चाहिँ के गर्छन् भने धेरै मान्छेहरू टिभी हेर्ने, पत्रिका पढ्ने र आफ्ना कुराकानीहरू बाँड्ने ठाउँलाई चाहिँ योक्सिल, मोग्योक्सिलबाट योक्सिल भनेको नुहाउने ठाउँ मिलेन, छिमसिल सुत्ने कोठा मिलेन हैन, छुबाङ किचन मिलेन, खसिल भनेको लिभिङ रुम अथवा तपाईँको बैठक रुम पनि भन्छ, लिभिङ रुम। सम्पूर्ण कुराहरू टिभीहरू हेर्ने, आराम गर्ने हैन, पत्रिका पढ्ने, कुराकानीहरू आदान प्रदान गर्ने रुमलाई के भन्छ, खसिल भनेर भन्छ। 10 नम्बर ल फुसान हुन् फुसान चाहिँ थु बन्चेरो दोस्रो पटकको रूपमा खुन थोसिरो ठुलो सहरको रूपमा आरम दावन भनेको रमणीय हेब्बेन भनेको समुद्री तटका इस्स भएर। अब फुसान भनेको कोरियाको दोस्रो ठुलो सहर हो हैन, त्यो सहरमा चाहिँ आरम दावन भनेको रमणीय हेब्बेनका इस्स भनेको समुद्री तट भएर मानुन ख्वानग्वाङ गेकी भनेको धेरै पर्यटकहरू फाङमुन हामीदा भेटघाट गर्छन् भनेपछि के को बारेमा कुरा गरेको छ। फुसानेस फाङमुन हानु फाङब अरे फुसानमा भेटघाट गर्ने तरिका, फुसानमा कसरी कसरी भेटघाट गर्ने त्यो तरिकाको बारेमा वर्णन गरेको छैन। फुसाने खानुन फाङब जाने तरिका के हो त्यो उइसी अवस्थित तरिकाको बारेमा पनि वर्णन गरेको छैन। फुसानुइ छाङजम फाइदा के हो त त्यो पनि छैन भने यहाँनिर हेर्नुहोस् त, फुसानेस फुसानमा यहेङी ओनुन यु भनेको भ्रमणमा आउने कारण, त्यो फुसानमा धेरै मान्छेहरू भ्रमणमा किन आउँछन् त्यो कारण चाहिँ के हो भने ठुलो सहर पनि हो अनि त्यो सहरमा आरामदावन भनेको रमणीय चाहिँ समुद्री तट भएर धेरै मान्छेहरू भ्रमणमा आउँछन्। यहाँनिर ख्वानग्वाङ हादा यसको सिमिलर मिनिङ यहेङ हादा, ख्वानग्वाङ हादा र यहेङ हादा भनेको के रहेछ, भ्रमण गर्नु भन्ने भयो। यहाँनिर ख्वानग्वाङ गेक भनेको पर्यटकहरू भेटघाट गर्नु भनेको छ भने यहाँनिर हेर्नुहोस् त फुसानेस यहेङ ओनुन यु भनेको फुसानमा भ्रमणमा आउने कारणको बारेमा वर्णन गरेको छ। 11 नम्बर छाप्ची फुल्लोगु भ्लग भनेको छ, सिनमुन पत्रिका, इमेल भनेको इमेल नै भइहाल्यो। छनुन म चाहिँ मेल प्रत्येक दिन आछिम बिहान खफिरुल मासिमेन्स कफी पिउँदै साङे हिन्नुन भनेको टेबलमा भएको गसुल चिजलाई पनि एक सुम्निदा पढ्छु। अब टेबलमा चाहिँ के रहेछ है? इरुल थोङे यो चिजको मार्फतले खुनारुई त्यो दिनको छुयो भनेको महत्त्वपूर्ण न्युज वा न्युज र छङ्बो भनेको जानकारी पारुगे भनेको छिटो हुने गरी आल्सोइ सुम्निदा थाहा पाउन सकिन्छ। अब बिहानै कफी पिउँदै टेबलमा भएको कुरा चाहिँ पढ्छु अरे, त्यो के चाहिँ पढ्छ भने त्यो मार्फत चाहिँ त्यो नालको अथवा त्यो दिनको महत्त्वपूर्ण न्युजहरू र जानकारीहरू पारुगे छिटो हुने गरी आल्सो सुन्दा थाहा पाउन सकिन्छ भनेपछि छाप्जी भनेको पनि पत्रिका हो, तर यो छुमाल तपाईँको साप्ताहिक पत्रिका हो। यहाँनिर मेल भनेको छ, मेल भनेपछि छाप्ची मिलेन, फुल्लगु पनि मिल्ने कुरा भएन। यसको एन्सर के भयो? सिनमुन भनेको दैनिकी पत्रिका, इमेल भनेको इमेल नै भइहाल्यो है। 12 नम्बर, 12 नम्बर हेरौँ त। हानगुकुन दुरुन भनेको हानगुकुन दुरुन भनेको कोरियनहरू चाहिँ फाङिना, कोरियनहरू चाहिँ फाङिना मारु भनेको कोठाको भुइँ, स्पेस भएको काठको भुइँलाई के भन्छ? मारु। मारुई फादाके आन्जास भुइँमा बसेर सिक्सारो लागना खाना खाने अथवा हिउसिगुल छुइहानुन भनेको आराम गर्ने, आरामको सदुपयोग गर्ने, हिउसिगुल छुइहादा भनेको आरामको सदुपयोग गर्ने। छ्वासिक मुनुहारो भनेको भुइँमा बस्ने संस्कृति चाहिँ खाजीको इन्नु ल्याइरहेको खोङ्गानी माराम्दा ठाउँलाई जनाउँछ भनेको छ। खोङ्गान भनेको के हो? ठाउँ। अब कोरियन मान्छेहरू कोठा अथवा मारु अथवा फाङिना मारु भन्ने बित्तिकै चाहिँ तपाईँको के हुनु पर्यो? हानोक भनेको प्राचीन घर, हानोक भनेको के रहेछ? प्राचीन घरको बारेमा कुरा गरेको, आफातु अपार्टमेन्टको बारेमा होइन। फिल्ला भनेको पनि अपार्टमेन्ट हो, खिसुक्सा भनेको होस्टेल। किनभने फाङ मारु फादाक आयो भने चाहिँ हामीले के लगाउनु पर्छ? हानोक, कोरियाको प्राचीन घरको बारेमा वर्णन गरेको छ। ल बुझ्नुभयो नि हैन? हानगुकुन दुरुन कोरियनहरू चाहिँ फाङिना मारुए फादाके आन्जास कोठाको भुइँ र जमिनमा बसेर सिक्सारो लागना हिउसिगुल छुइहानुन खाना खाने र बिदाको सदुपयोग गर्ने छ्वासिक मुनुवा भुइँमा बस्ने संस्कृति खाजीको हिँड्नु ल्याइरहेको खोङ्गानी माराम्दा ठाउँलाई जनाउँछ भनेपछि हानोक प्राचीन घर, परम्परागत घरको बारेमा वर्णन गरेको छ। 13 नम्बर। हिथ भनेको हिटर भइहाल्यो, एयखन भनेको एसी, नानबाङ्गी भनेको तातो कोठा भयो, ओन्दोल भनेको भुइँ तातो बनाउने एउटा सिस्टम हो। छ्वासिक मुनुवागा, छ्वासिक मुनुवा चाहिँ हेन्दे एदो भनेको आधुनिकमा पनि छिसोक दोइनु लगातार भएको इउनुन कारणद्वारा चाहिँ हानगुकुई कोरियाको छन्थोङ नानबाङ भनेको परम्परागत तातो कोठा बनाउने फाङ्सी बिम्दा तरिका हो अरे। इगोसुरो यो चिजद्वारा चाहिँ फाङ फादाके भनेको भुइँलाई, कोठाको भुइँलाई तातो धागे हानुन भनेको न्यानो बनाउने शिशु थेमिम्दा एउटा सिस्टम हो भनेपछि अब छ्वासिक मुनुवागा हेन्देदो अहिले पनि छिसोक दैनी लगातार हुने इउनुन कारण चाहिँ हानगुकुई छन्थोङ नानबाङ फाङ्सी बिन्दा, कोरियाको छन्थोङ नानबाङ फाङ्सिक भनेको परम्परागत तातो कोठा बनाउने तरिका। इगसुरो यो चिजद्वारा चाहिँ फाङ फादागे भनेको भुइँलाई चाहिँ तातो धागे न्यानो हुने गरी हानुन गर्ने शिशु थेमिम्दा एउटा सिस्टम हो भनेपछि यो के भयो? ओन्दोल भनेको छ। ओन्दोल भनेको भुइँहरू तातो बनाउने एउटा सिस्टम नै भइहाल्यो। छङदावन साबन इम्निदा। हुन त भुइँ तातो हिटरले पनि बनाउँछ हैन, नानबाङ्गी आफै तातो हो, तर छन्थोङ नानबाङ भन्ने बित्तिकै हामीले ओन्दोल लगाउने हो हैन, यो कुरा हामीलाई थाहा नै छ। ल 14 नम्बर हेरौँ त। खिसुक्सा खोङजाङ आफातु सामुसिल। ल ओन्दोल भनेको अहिले हामीले भर्खर पढेको भुइँ तातो बनाउने सिस्टमलाई ओन्दोल भनिन्छ। फादागुल भनेको भुइँलाई तातो धागे हानुन न्यानो बनाउने छन्थोङ नानबान फाङ्सी गुरो परम्परागत तातो कोठा बनाउने तरिकाद्वारा फाइफु भनेको पाइपलाई फादाके कारा भनेको भुइँमा बिछ्याएर तुकउन भनेको तातो मुरुल भनेको पानी अनि सुनवान सिक्नु भनेको पठाउने अथवा सर्कुलर गर्ने, त्यो जो भुइँमा बिछ्याएको पाइप छ त्यो पाइपमा तातो पानीलाई चाहिँ सर्कुलर गर्ने अथवा पठाउने फाङ्सीगुरो तरिकाद्वारा सायौँ हानुन प्रयोग गरिने खोद ठाउँ हो भनेपछि अब त्यो ओन्दोल चाहिँ भुइँलाई तातो बनाउने एउटा हानोकमा प्रयोग हुने एउटा ओन्दोल अथवा छन्थोङ नानबाङ फाङ्सिक हो होइन, हानोकमा प्राचीन घरमा प्रयोग हुन्थ्यो। तर अर्को यहाँनिर हेर्नुहोस् त, फाइफुरुल फादाके कारा पाइपलाई चाहिँ भुइँमा बिछ्याएर तुगाउन मुरुल सुनवान सिक्नु भनेको तातो पानी सुनवान सिक्नु भनेको सर्कुलर गर्ने फाङ्सिग्रो तरिकाद्वारा साइङ हानुन खोसी इसुम्निदा अथवा साइङ हानुन खोदिम्दा प्रयोग गर्ने ठाउँलाई खिसुक्सा भन्न मिलेन, खोङजाङ मिलेन, सामुसिल मिलेन। जो पाइपलाई बिछ्याएर तातो पानी सर्कुलर गर्ने ठाउँ अथवा तरिकाद्वारा बनाएको ठाउँ भनिन्छ त्यसलाई आफातु इरागो हामीदा आफातु भनेर भनिन्छ। 15 नम्बर, मियाकुक तकुक खिम्ची चिगे थोइन्जाङ चिगे, थोइन्जाङ चिगे अथवा थोइन्जाङगुक भनेको छ, भटमा सोया सस भनेर बुझ्दा पनि हुन्छ। तकुक अनि मियागुक समुद्री लेउ, खिम्ची चिगे खिम्ची चिगे। ल हानगुकेसनुन कोरियामा चाहिँ सेङ्गिरोल भनेको जन्मदिन, माझी हाम्य भनेको मिलाउँदै, जन्मदिनलाई ठिक पार्दै अथवा जन्मदिनलाई मिलाउँदै खाजोकदुरी परिवारहरू छुक्काउई उमेरो भनेको धन्यवाद दिने अर्थद्वारा सेङ्गिरे भनेको जन्मदिनमा पाजिजी आनुन उम्सिगिम्निदा धन्यवाद दिने अर्थ पनि हुन्छ र सेङ्गिलमा भनेको जन्मदिनमा पाजिजी आनुन भनेको छुटाउनै नहुने उम्सिगिम्निदा खाना हो अरे। इगसोल यो चिज चाहिँ मगुमेन खायो भने खनगाङवा स्वास्थ्य र छाङसु भनेको दीर्घायुको खियोन हाम्निदा भनेको कामना हुन्छ भनेपछि अब सेङ्गिल भन्ने बित्तिकै चाहिँ अरू खाने यहाँनिर खेइकु दिनुपर्ने थियो, खेइकु दिएन। अर्को के बुझ्नु पर्यो भने पाचिजी आनुन उम्सिक भन्ने बित्तिकै हामीले के लगाउनु पर्छ, मियागुक लगाउनु पर्छ। ल बुझ्नुभयो होला। 16 नम्बर, ल 16 नम्बरमा के भनेको छ हेरौँ त, सरसर्ती हेरौँ है। मुइन फानमेजम हारिन हिंसा भनेको छ। मुइन फानमेजम भनेको स्वचालित बिक्री पसलको हारिन भनेको छुटको उत्सव। मोइन फानमेजम भनेको स्वचालित बिक्री पसल इयोङ सिगान प्रयोग गर्ने समय। मोइन फानमेजम भनेको स्वचालित बिक्री पसल इयोङ हानुन फाङब भनेको प्रयोग गर्ने तरिका। मोइन फानमेजम भनेको एटोमेटिक बिक्री पसल सायुङ सिगी भनेको प्रयोग गर्ने समय, सायुङ सिगी भनेको प्रयोग गर्ने समय। मोइन फानमेजम भनेको स्वचालित अथवा एटोमेटिक बिक्री पसल चाहिँ सारामी भनेको मान्छे छिकजब फानमेरुल हाजियानको मान्छेले स्वयं आफैले बिक्री नगरेर खोगेकी भनेको ग्राहकले ओन्हानुन साङफुङ भनेको चाहेको सामानहरूलाई सन्थेगानु छनौट गरेपछि खेल्चेकाजी भनेको भुक्तानीसम्म सुसुरो भनेको आफैले छिनेङ हाल्छु इत्तोरो भनेको तिर्न सक्ने अथवा प्रगति गर्न सक्ने गरी छादोङ वाइदोन भनेको पनि स्वचालित सिसुथम भनेको सिस्टम चाहिँ खाच्छुनुन भनेको तयारी गरिदिएको खागे इम्निदा पसल हो। खाच्छुदा भनेको के गर्नु, तयारी गरिदिनु। अब मुइन फानमेजम चाहिँ सारामी भनेको मान्छे चाहिँ छिकजब भनेको स्वयं फानमेरुल हाजियानको खोगेक भनेको अथवा खोगेक भनेको ग्राहकले, खोगे मात्र भन्छ, खोगेक भनेको ग्राहकले ओनानुन साङबोक ओन हानुन साङफोमुल सन्थेक हानु चाहेको सामानलाई छनौट गरेपछि खेल्चे काजी भुक्तानीसम्म सुसुरो स्वयं आफैले छिन्याङ हादा भनेको प्रगति गरिएको अगाडि बढाउने सक्ने गरी छादोङ वाइदन भनेको स्वचालित शिशुथेम भनेको सिस्टमलाई चाहिँ खाच्चुनुन खागे निदा तयारी गरिएको एउटा पसल हो भनेको छ। के को बारेमा वर्णन गरेको छ भन्ने कुरा भयो। एक नम्बर मिल्ने कुरा भएन हैन। मुइन फानमेजम भनेको स्वचालित बिक्री पसलमा हारिन छुटको उत्सव कहिले हो त्यसको बारेमा छैन, प्रयोग गर्ने समय पनि कहिले हो त्यो पनि छैन। अनि यसको एन्सर कति भयो, 3 नम्बर एन्सर भयो। मोइन फानमेजम इयोङ हानु प्रयोग गर्ने तरिका चाहिँ के हो भने यहाँनिर हेर्नुहोस् त, त्यहाँ बेच्ने मान्छे कोही हुँदैन। अनि सुरुमा चाहेको सामानहरू छनौट गर्ने अनि तिर्ने अनि आफैले प्रगति गर्ने सक्ने गरी सम्पूर्ण कुराहरू मिलाउने अथवा एउटा सिस्टम हो भनेपछि सामानहरू छनौट गर्ने अनि त्यो सामानहरू छनौट गरेको के कति भयो त्यो बिल तिर्ने आफैले तिर्नुपर्छ भने त्यो मोइन फानमेजम चाहिँ प्रयोग गर्ने तरिका चाहिँ वर्णन गरेको छ। ल 17, ल मुइन फानमेजम छोङन्यु भनेको छ यहाँनिर, मुइन फानमेजम छोङन्यु भनेको छ यहाँनिर, मुइन फानमेजम हारिन भनेको छ भने मुइन फानमेजम इयोङ सिगी भनेको छ। ल कति नम्बर लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। ल पढौँ त यसलाई। मुइन फानमेजम भनेको स्वचालित बिक्री पसल चाहिँ थायाङान साङफुङ भनेको विभिन्न प्रकारका सामानहरू फान्मे हानुन खोत्तो भनेको बिक्री गर्ने ठाउँ पनि इचिमान खोत्तो इचिमान ठाउँ भए तापनि। अर्को मुइन सेङसु भनेको छ स्वचालित सेङसु भनेको मिनरल वाटर बेच्ने फानमेजम भनेको बिक्री पसल इना अथवा मुइन आइसक्रिम भनेको स्वचालित आइसक्रिम बेच्ने फानमेजम छरम भनेको बिक्री पसल जस्तै थायाङान भनेका विभिन्न प्रकारका साङफुङमान भनेको सामान मात्र फान्मे हानुन भनेको बिक्री गर्ने खोत्तो सुविधा ठाउँ पनि छ भनेपछि अब यहाँनिर एक नम्बरमा मुइन फानमेजम छोङ्न्यु भनेको यो छोङ्न्यु आयो भनेको समाप्त। अब स्वचालित बिक्री पसलको समाप्त भन्न चाहिँ मिलेन हैन। अनि यसको एन्सर चाहिँ कति हुन्छ भने 2 नम्बर मुइन फानमेजम छोङ्न्यु भनेको स्वचालित बिक्री पसलका प्रकारहरू, जस्तै यहाँनिर दुईटा तिनवटा प्रकार दिएको छ नि त हैन। अब फान्मे हानुन खोत्तो इचिमा ठाउँ भए तापनि सेन्सु भनेको मिनरल वाटर बेच्ने आफै हैन। अर्को के भनेको छ मुइन आइसक्रिम भनेको छ स्वचालित आइसक्रिम बेच्ने बिक्री पसलहरू छन् अथवा विभिन्न प्रकारका छन् भनेपछि मुइन फानमेजम छोङ्न्यु भनेको स्वचालित बिक्री पसलका प्रकारको बारेमा वर्णन गरेको छ। ल ल 18 नम्बर हेरौँ त। ल यहाँनिर 1 नम्बर अप्सनमा मुइन फानमेजङ इयोङ हानुन सिगी भनेको छ। अब स्वचालित बिक्री पसल चाहिँ प्रयोग गर्ने समय कति समय हो, कति बेला चाहिँ प्रयोग गर्न सकिन्छ। मुइन फानमेजम हारिन हेङ्सा भनेको छ हैन। स्वचालित बिक्री पसलमा छुट उत्सवहरू भनेको छ भने मुइन फानमेजम खानुन फाङबोक जाने तरिका, मुइन फानमेजम छुङ्यो सङ भनेको स्वचालित बिक्री पसलको महत्त्व चाहिँ के छ, त्यो महत्त्वको बारेमा के कुराकानी गरेको छ कि समयको बारेमा छ कि जाने तरिका छ कि हारिनको बारेमा छ हेरौँ। मोइन फानमेजम मोइन स्वचालित बिक्री पसल चाहिँ सुमुल ने सिगान उनेङ दोइङुरो भनेको छ। सुमुल ने सिगान भनेको 24 घन्टा, उनेङ दोइउरो भनेको सञ्चालन भएर अथवा सञ्चालन हुनेद्वारा अथवा हुँदै अझे दुजी भएको छ साथीहरू। यहाँनिर अन्जे दुन्जी जतिसुकै बेला पनि इयोङ हाल्सु इस्सुमे प्रयोग गर्न सकिन्छ भने थुक्की विशेष गरी वैगुकिन छरम विदेशीहरू जस्तै अन भनेको भाषामा छाङबेक भनेको समस्या इन्नुन भनेको भएको भाषामा समस्या भएका साराम दुल्दो मान्छेहरूले पनि स्विपके भनेको सजिलै सायङ हाल्सु इस्सुम्निदा प्रयोग गर्न सकिन्छ। अब इयोङ हानुन सिगी भने अथवा मोइन फानमेजम इयोङ हानुन सिगी भनेको छ। हारिन हेङ्सा चाहिँ मिलेन हैन, जाने तरिका मिलेन। अब मोइन फानमेजम छुङ्यो भनेको महत्त्वपूर्ण सङ्घ, अब छुङ्यो सङ्घ भनेको महत्त्व, त्यो स्वचालित बिक्री पसलको महत्त्वको बारेमा मेन फोकस गरेको छ कि मोइन फानमेजम फामेज भएको छ यहाँनिर फानमेजम मोइन फानमेजम इयोङ हानुन सिगी। अब स्वचालित बिक्री पसल चाहिँ प्रयोग गर्ने समय चाहिँ कतिखेर हो त्यसको बारेमा मेन वर्णन गरेको छ। अब त्यसको महत्त्व के छ भन्ने कुरा भन्नुभन्दा पनि यहाँनिर सम्पूर्ण कुराहरू चाहिँ 1 नम्बर मोइन फानमेजम इयोङ हानुन सिगान स्वचालित बिक्री पसल चाहिँ प्रयोग गर्ने समय चाहिँ 24 घन्टा अन्जे दुन्जी जतिसुकै बेला पनि प्रयोग गर्न सकिन्छ भन्न खोजेको छ है। 19 नम्बर। 19 नम्बरमा इल्बान सुरेगी भनेको छ, उमसिङमुल सुरेगी भनेको छ, थेहेङ सुरेगी भनेको छ अनि छेउहालेङ सुरेगी भनेको छ है। अब कुन फोहोरको बारेमा इल्बान सुरेगी भनेको साधारण फोहोर, उमसिङमुल सुरेगी भनेको खाद्य पदार्थको फोहोर, थेहेङ सुरेगी भनेको ठुलो प्रकारको फोहोर र छेवालेङ सुरेगी भनेको पुनः प्रयोग हुने रिसाइक्लिङ हुने फोहोर। छोङन्याङजे फोङथोए भनेको व्यवस्थापन प्रणालीद्वारा तयार गरिएको प्लास्टिक अथवा फोहोर फाल्ने प्लास्टिकको ब्यागमा अथवा व्यवस्थापन गरिएको फोहोर फाल्ने प्लास्टिकको ब्यागमा नस भनेको राखेर फरिमेन फाल्यो भने नाल्चावा भनेको मिति र छाङसोनुन ठाउँ चाहिँ छियगमादा क्षेत्र प्रत्येक क्षेत्र अनुसार थारुम्दा फरक हुन्छ। छोङन्याङजे फोङथोनुन त्यो व्यवस्थापन प्रणालीको प्लास्टिक अथवा फोहोर फाल्ने ब्याग चाहिँ माथुएस माटमा पनि खुमिहाल्छु सुम्दा खरिद गर्न सकिन्छ। अब व्यवस्थित गरेको प्लास्टिकको ब्यागमा राखेर फाल्ने र मिति अथवा मिति र ठाउँ अनुसार अथवा क्षेत्र अनुसार फरक हुन्छ र त्यो छोङन्याङजे फोङथो चाहिँ माथुमा किन्न सकिन्छ भनेपछि यो चाहिँ इलबान सुरेगी साधारण फोहोरको बारेमा वर्णन गरिएको छ। 20। यहाँनिर पनि इलबान सुरेगी भनेको छ, अनि उम्सिङमुल सुरेगी भनेको छ, अनि थेहेङ सुरेगी भनेको छ, अनि छेवालेङ सुरेगी भनेको छ हैन। ल कुन फोहोरको बारेमा होला यसो गेस गरौँ त। सुरेगिनुन फोहोर चाहिँ छोइदेहान भनेको छ बढीमा, अधिकतम अथवा बढीमा। मुलगिरुल छेगहान हो भनेको पानीलाई हटाएपछि अथवा निचोरेपछि फरया हाम्य फाल्नु पर्छ र थाक भनेको कुखुरा, पेना भनेको हड्डी अथवा थालग्याल भनेको अन्डा, यो पनि तपाईको कुखुराहरू, हड्डी अनि अन्डाहरू सम्पूर्ण कुराहरू के भित्र पर्छ? उम्सिक सुरेगीभित्र परे तापनि यहाँनिर अर्को कुरा बुझ्नु पर्यो। अनि कब्देगी भनेको बोक्रा वा खाथुन जस्ता गसुल चिजलाई चाहिँ इलबान सुरेगी र साधारण फोहोरद्वारा फुल्ली यस फरया हाम्निदा फाल्नुपर्छ भनेपछि यो जो तपाईको यहाँनिर मेन कुरा के बुझ्नु पर्यो भने सुरेगिनुन छोइदेहान मुलगिरुल छेगे हु भनेको छेग हानु भनेको पानीलाई चाहिँ हटाएपछि फरया हाम्य फालिन्छ भने अर्को कुरा के बुझ्नु पर्यो, थाक भनेको कुखुरा, पे भनेको हड्डी, थालग्याल भनेको अन्डा, कब्देगी भनेको बोक्राहरू जस्ता इलबान त्यो खाद्य पदार्थको फोहोर हो, तर त्यो खाद्य पदार्थको फोहोरलाई छुट्याएर इलबान सुरेगीमा राखेर छुट्याएर फालिन्छ भनेपछि इलबान सुरेगी लगाउने होइन, त्यतिखेर के लगाउने? उमसिगमुल सुरेगीको बारेमा हो। थेङ सुरेगी मिल्दैन अनि छेवालेङ सुरेगी पनि मिलेन। ल अब छाजनग साइकल भनेको छ हैन, यहाँनिर छागायोङ भनेको व्यक्तिगत प्राइभेट कार, थेचोङ खेतोङ सार्वजनिक यातायात, ठेक्सी भनेको ट्याक्सी भइहाल्यो। थोसी एसनुन सहरमा चाहिँ खेतोङ सुदानोल इयोङ हामेन यातायातको साधन प्रयोग गर्यो भने सार्वजनिक यातायात, खेतोङ सुदान भनेको यातायातका साधनहरू इयोङ हामेन प्रयोग गर्यो भने खेतोङ छेजुङुल फिहाल्सु सुम्दा, यो छेजुङ हादा भनेको जाम हुनु हो। यातायातका साधनहरू अथवा खेतोङ भनेको यातायातका साधन छेजुङुल फिहाल्सु सुम्दा जामलाई न्यूनीकरण गर्न सकिन्छ। छियाछलवा फसरोल थामेन छियाछल र बसमा चढ्यो भने थपारुको अझै छिटो भएर फेल्ली हागे सहज हुने गरी इदोङ हाल्सु सुम्दा चलायमान हुन सकिन्छ अथवा यात्रा गर्न सकिन्छ भनेपछि अब ट्याक्सी यो व्यक्तिगत कुरा पर्यो हैन। यहाँनिर छियाछलवा फसरुल थामेन चढ्यो भने अझै सजिलो हुने गरी प्रयोग गर्न सकिन्छ अथवा यात्रा गर्न सकिन्छ भनेपछि त ट्याक्सी पनि मिलेन, छागायोङ भनेको प्राइभेट कार पनि मिलेन, छाजङ्ग पनि मिलेन। यो छियाछल र बस चाहिँ के भित्र पर्छ? थेजोङ खेतोङ भनेको सार्वजनिक यातायातभित्र पर्यो। ट्याक्सी त प्राइभेट पनि हुन्छ नि त हैन। ल 12 नम्बर, फसरुल थागो खादाका बसमा चढेर जाँदाखेरि माझिमाग अन्तिम खोङ्गाने भनेको ठाउँमा हाच्छा हाम्य, हाच्छा हादा भनेको नेरिदा हो नि त, झर्दै भनेको। मोक्चकाजी भनेको गन्तव्य स्थानमा थोदर हाल्सु सुम्निदा आइपुग्न सकिन्छ, थोजा घादा थोदारादा भनेको आइपुग्न सकिन्छ। फसुई फसुलाई चाहिँ अथवा बसको छङवा घान भनेको सही अथवा उचित, खेङ्नो भनेको बाटोलाई मिरी अग्रिम रूपमा आराधुनुन गसी छुङ्नी आम्निदा थाहा पाइराख्ने कुरा पनि के हुन्छ, महत्त्वपूर्ण हुन्छ। बसमा चढेर जाने अरे अन्तिम ठाउँमा झरेर गन्तव्यसम्म पुग्न सकिने बस स्टेसनलाई के भनिन्छ? फसु छङजाङ भन्न मिलेन हैन। यगेक टर्मिनल बन्दरगाह यो पनि मिलेन, फसु टर्मिनल भन्नु पर्यो। ट्याक्सी सुङ्गाङजाङ ट्याक्सी स्टेसन पनि भन्न मिलेन। ल।
ल 23 नम्बर हेरौँ। फिएङ्गी प्लेन भनेको छ, छाजनको साइकल, छागायोङ भनेको प्राइभेट कार, थेजोङ खेतोङ भनेको सार्वजनिक यातायात। अनि मानुन सारामदुरी धेरै मान्छेहरू छुलथोइगुन सिगाने काममा जाने र आउने समयमा यी खेतोङ सुदानो यो यातायातका साधनद्वारा इयोङ हानुन्दे प्रयोग गर्ने भएकोले यी सिगान देनुन यो समयमा चाहिँ अथवा यी सिगान देनुन भनेको यो समयमा चाहिँ सारामदुरी मेउ मान्छेहरू धेरै मानास धेरै भएर फुलफेन हाल्छु सुन्दा असहज पनि हुन सक्छ भनेको छ। मानुन सारामदुरी छुलथोइगुन सिगाने यी खेतोङ सुदानो इयोङ हानु। अब कामबाट छुट्ने समयमा धेरै मान्छेहरू चाहिँ कुन यातायातको साधन चाहिँ प्रयोग गर्छन् अथवा साधन चाहिँ प्रयोग गर्ने भएकोले अनि यी सिगानेदो भनेको यो समयमा सारामदुरी मेउ मानास मान्छेहरू ज्यादै धेरै भएर फुलपेन हाल्छ सुन्दा सहज हुन सकिन्छ भनेपछि फिएङ्गी भनेको प्लेनको बारेमा होइन, छाजनको पनि होइन, छागायोङ पनि भएन, थेजोङ खेतोङ सार्वजनिक यातायात। किनभने धेरै मान्छेहरू जो काममा जाने र फर्किने समयमा प्रयोग गर्ने यातायातको साधनलाई के भनिन्छ? थेजोङ खेतोङ सार्वजनिक यातायात हो। अब सार्वजनिक यातायात कोही दिएको छैन, छाजनको पनि हो होइन, छाजनको पनि सार्वजनिक होइन, फिएङ्गी पनि हुँदैन, छागायोङ भनेको प्राइभेट भइहाल्यो। सम्पूर्ण सार्वजनिक यातायातलाई के भन्छ? थेजोङ खेतोङ भनिन्छ। ल 24। ल 24 नम्बर कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। सोफिङ भयो, एङवागवान फिल्म हल भयो, खोङोन भनेको पार्क भयो होइन, सिक्ताङ भनेको रेस्टुरेन्ट। छुमारेनु सप्तान्तमा चाहिँ फोतोङ प्राय छिन्गु दुल्क्वा हाम्के भनेको साथीहरू सँगसँगै सान्छेगुल हागना सामान्य हिडडुल गर्ने, नामु मिथे भनेको रुखको मुनि छेकुल इल्गुनुन खानुन गसी किताब पढ्न जाने कुरा पनि छोसुम्निदा राम्रो हुन्छ अरे। अनि छायन सोगेस भनेको प्राकृतिक सुन्दरतामा सिगानोल फोनेमेन समय बितायो भने खिबुनी मोड पनि साङखेहेजीको भनेको फ्रेस भएर सुथुरेसुदो भनेको तनावलाई पनि हेसो देम्निदा समाधान गर्न हटाउन सकिन्छ भनेपछि कुन ठाउँमा गएर सान्छेक र रुखको मुनि किताब पनि पढ्न सकिन्छ भनेपछि प्राकृतिक वातावरण अथवा तपाईँको प्राकृतिक सुन्दरतालाई पनि लिन सकिन्छ भनेपछि सोफिङको कुरा मिलेन होइन, एङवागवानमा हुँदैन, सिक्ताङमा हुने कुरा भएन, खोङोन भनेको पार्क भयो है। ल 25 नम्बर हानबोक भनेको छ 1 नम्बरमा हानबोक, उइबोक भनेको कपडा भयो होइन, सम्पूर्ण कपडालाई उइबोक भन्छ। अनि छन्थोङ हानबोक भनेको परम्परागत कपडा भयो। अनि सरी छन्थोङ हानबोक होइन, सेङवाल हानबोक है, सेङवाल हानबोक लेख्नुहोस् त। अहिले अलिकति मोडिफाई बनाएर मोडिफाई गरेर सेङवाल हानबोक पनि आएको छ नि त होइन। छङजाङ भनेको औपचारिक कपडा। हानगुकुई कोरियाको छन्थोङ उइसाङ र परम्परागत कपडा, उइसाङ भनेको पनि कपडाद्वारा, सेक्साङी भनेको कलर चाहिँ ह्वारे हागो उत्कृष्ट भएर, ह्वारे हागो उत्कृष्ट भएर, थिजाइनी भनेको डिजाइन पनि उवा हाम्य भनेको राम्रो हुँदै आराम दाप सुम्निदा भनेको सुन्दर छ। थुकी विशेष गरी सलनारवा खातुन सलनाल कोरियाको महान चाड जस्ता थुकबेरान नारे विशेष दिनमा इप सुम्निदा लगाउँछन् भनेपछि के को बारेमा भयो? हानबोकको बारेमा। उइबोक भनेको कपडा अनि सेङवाल हानबोक भनेको जीवनयापनमा प्रयोग गरिने हानबोक भयो। यो सेङवाल हानबोक जतिसुकै बेला जुनसुकै ठाउँमा पनि लगाउन सकिन्छ भने हानबोक चाहिँ कोरियाको मेन दिन अथवा विशेष दिनमा मात्र लगाउन मिल्छ भनेर बुझ्ने। छङजाङ भनेको औपचारिक कपडा मिल्ने कुरा भएन होइन। ल आज चाहिँ यति नै होला होइन क्वेसनहरू। ल भोलि चाहिँ म तपाईँलाई युनिट वाइज क्वेसन नै गराउने छु होइन। भोलि हाम्रो कति युनिट छ, 35 कि 34 35 युनिटमा पुगिसकेका छौँ हामी। आज युनिट वाइज क्वेसनहरू बनाउन अलि ढिलो भएको कारणले मैले अहिहरू पनि प्र्याक्टिस गराउँ न त, युनिट वाइज अहिहरू पनि कहिलेकाहीँ काम लाग्छन् भनेर प्र्याक्टिस गराएको हो है। ल के कस्तो लाग्यो होइन आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।